नमस्कार सम्पूर्ण। मेरो एक रुपियाँ अभियान चाहिँ नेपाल लाइफ इन्सुरेन्सको कम्पनीभित्रै यसरी हाम्रो सर म्यामहरू सबैजना हुँदाखेरि जिन्दगीको सबैभन्दा महत्त्व बुझेको सबैलाई दर्शाउँदै हिँड्ने नेपाल लाइफ इन्सुरेन्स मात्रै नभए सबै लाइफ इन्सुरेन्सहरूकै सरहरूमा चाहिँ म बाँच्न चाहन्छु। म एक रुपियाँ मागेर चाहिँ एक रुपियाँको महत्त्व भ्यालु कति हुन्छ भनेर त्यो हिसाबमा माग्न आएको छु। हाम्रो सुरु चाहिँ हाकिम हुनुहुन्छ यहाँ प्रकाश सर, यहाँ प्रकाश सरबाट सुरु गरौँ।
दिलमा त्यो निकाल्नु त
सर एक रुपियाँ। अनि त्यसै गरी अरू दोस्रो हुनुहुन्छ यहाँ प्रेम सर, नेपाल लाइफ इन्सुरेन्स।
कोइन निकाल्नु त, कोइन।
यहाँ दिल हुनुहुन्छ, ए दिलमाया हुनुहुन्छ तेस्रो है। ल एक रुपियाँ अभियान, एक रुपियाँको महत्त्व चाहिँ यहाँ केले राख्छ अरे? इन्सुरेन्सले चाहिँ महत्त्व सबै जनताहरूलाई सबैजनालाई दर्शाउँदै हिँडेको भएर मेरो पनि महत्त्व छ, म पनि बाँच्न चाहन्छु भनेर यसरी आएको छु यहाँ प्रकाश सरलाई। यसरी उहाँले चाहिँ एक रुपियाँ म आउँछु भन्ने मेरो भिडियो अगाडि नै हेरेर जानकारी पाएर तयारी गर्नु भएको छ अरे। सर एक रुपियाँ यो नेपाल लाइफ इन्सुरेन्सबाट
मेन
यो एक रुपियाँ चाहिँ तपाईँले के को लागि चाहियो?
म बाँच्नलाई मेरो महत्त्व भनेकै एक रुपियाँ रहेछ भन्ने भएर 3 करोड जनता माझ जाने।
होइन, अनि यो के भन्छ, जगतमा त सबै बाँच्नै पर्यो त।
सबै बाँच्नै पर्यो। अब किरा फट्याङ्ग्रा अब चराचुरुङ्गी गाईबस्तु त्यो जङ्गल जनावरहरूले पैसा तिरेर खाएको देखाएको छुइनँ मैले, त्यो हिसाबले उनीहरू बाँचिरहेछन्।
फेरि आधा मात्रै आउँछ क्या।
अझ हामी चाहिँ मान्छे भएर अलिकति कमन सेन्स भएको हिसाबले पनि मागेर खानुपर्ने स्थिति आएको हो क्या, मात्रै हो। चोरेर खाँदा फटाइ गरेर खाँदा त पाइन्छ त हौ, अर्काको जग्गाबारी यताउता गयो भने पाइन्छ नि, त्यत्रै पनि किन गर्ने भनेर चाहिँ मागेर खाएको।
तपाईँलाई त हामीले नेपाल लाइफबाट चाहिँ अभिकर्ता बनाएका छौँ, तपाईँलाई चाहिँ एजेन्सी म्यानेजर बिसी बनाएका छौँ।
हजुर
मान्छेको घरमा जानुस्, बिमा गराउनुहोस्, अनि सबैलाई बिमाको सचेतना फैलाउनुहोस् भनेर हामीले तपाईँलाई त्यो त्यहाँसम्म पनि बनायौँ।
त्यो त ठिक छ। त्यही भएर मैले यो भिडियोबाट म के चाहिँ चाहेको भने त्यो
तपाईँलाई हामीले मागेर खानुहोस् भनेर एजेन्सी म्यानेजर बनाएको त होइनौँ नि त।
मागेर खाने त्यो एउटा प्लेटफर्म छ, त्यो एउटा प्लेटफर्म छ, तपाईँहरूले दिनुभएको छँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यो त्यो प्लेटफर्ममा चाहिँ अब अरूलाई अरूको नाम बेच्नु परेको छ नि त, उसको तिम्रो यस्तो उस्तो भनेर बेच्दै गर्दाखेरि म चाहिँ बाँच्नु पऱ्यो भन्दाखेरि यो आफू आफ्नै नाम बेच्नु चाहिँ सहज लाग्यो मलाई, त्यो भएर मात्र त्यसो भने अब गर्छु, अब सुध्रिन्छु म।
अनि तपाईँले बिमा गर्नु भएको छैन नि त?
बिमा गरेको छु नि।
हो, अनि बिमा गरिसकेपछि बाँच्नका लागि बिमा गर्ने हो क्या।
हजुर हजुर
बिमा गरिसकेपछि बाँच्नका लागि, बाँच्नेको आधार नै बिमा हो।
हजुर
त्यसो भएको हुनाले बिमा गरेको मान्छेलाई बाँच्नबाट विमुख हुँदैनन्।
विमुक्त हुँदैन। अनि त्यो अब बिमा 8-10 वर्ष 12-15 वर्षपछि पैसा आउने रहेछ, त्यहाँसम्म खानालाई पनि मलाई त अब के चाहियो, तिर्नु नि पऱ्यो खान नि पऱ्यो, त्यहाँसम्मको लागि त त्यतिसम्म भोकै अनसन बस्नु त केही छ उपाय, भोक भोकै बस्ने?
त्यसो पनि गर्नु पर्दैन।
हजुर
ल, अब यो इन्सुरेन्स कम्पनीमा आउनु भएको छ, यो सबै अब तपाईँको यो च्यानलबाट सबै जनतालाई यसरी मागेर खानु नपरोस्, एक रुपियाँ एक रुपियाँ उठाएर हिँड्नु नपरोस्।
हजुर हजुर नपरोस् इन्सुरेन्समा यसरी उठाएको पैसा यहाँ इन्सुरेन्समा लिएर जम्मा गर्नुहोस्, बचत गराउनुहोस्।
सबैले इन्सुरेन्स गर्नु पर्यो, बिमा गर्नु पर्यो। बिमा गरिसकेपछि यसरी माग्दै हिँड्ने मान्छेलाई पनि बिमा गरियो भने माग्नु हिँड्नु पर्दैन, मागिराख्नु पर्दैन।
मागिराख्नु पर्दैन, केही टाइमसम्म त्यो बिमा निस्किनेसम्म चाहिँ माग्नै पर्छ है फेरि।
र यो पैसा तपाईँले गलत ठाउँमा प्रयोग नगर्नुहोस्, बरु एउटा खुद्रुके बनाएर तपाईँको त्यो जुन गरेको बिमा भन्नुभएको छ नि, त्यो तिर्न नसकेको प्रिमियम जम्मा गरेर तिर्नुहोस् तपाईँले।
हजुर हजुर हुन्छ, हस् हस् धन्यवाद सर।
ल, हाम्रो तर्फबाट एक रुपियाँ तपाईँले उहाँलाई मैले
तपाईँको तर्फबाट मात्रै हो नि, यो म 3जना देखिरहेको छु स्टाफहरू, यो प्रत्येक व्यक्तिबाट।
ए ल ठिक छ, उहाँलाई हामीले उहाँको अभियान नै एक रुपियाँ भएको हुनाले एक रुपियाँभन्दा बेसी पैसा हामीले दिएका छैनौँ।
हजुर हजुर
अब यो उहाँको अभियानलाई पनि सफल बनाउनु पर्नेछ र फेरि हामीले एक रुपियाँ नदिँदाखेरि उहाँ चाहिँ उहाँको जिन्दगी नै धराप पर्ने भएको हुनाले जिन्दगी धराप नपरोस्, उहाँ चाहिँ खानाबाट चाहिँ विमुख हुनु नपरोस्।
एउटा यो हजुर नपरोस् बचोस्। हजुर घाँस बाँस कपासको अधिकार पूर्ण रूपमा पाउनु।
उहाँ घाँस बाँस कपासको लागि उहाँलाई बचाउनका लागि एक रुपियाँ अभियानमा सफल गर्नका लागि यसलाई चाहिँ सार्थक तुल्याउनका लागि हामीले एक रुपियाँ हस्तान्तरण गरेका छौँ।
हजुर हस् धन्यवाद। नेपाल लाइफ इन्सुरेन्सका हाकिम प्रमुखबाट एक रुपियाँ यसरी उपलब्ध भएको छ। अनि यसरी अर्को हाम्रो यता हुनुहुन्छ प्रेम सर, उहाँबाट पनि सर एक रुपियाँ अभियान त अब छोड्ने कुरा भएन, यो 3 करोड जनतामाझ पुग्दै गर्दाखेरि म त अफिसमा अब प्रशासनतिर चाहिँ जानु बाँकी छ, अब के गर्नु खै।
यो मेरो पाला आएको हो, मसँग त एक रुपियाँ छैन त पैसा।
अनि यता यसरी यता दिल माया मिस, यता
मसँग एक रुपियाँ।
दिल मायाको मनको धन।
ए ल, मैले एक रुपियाँ दिएँ है।
हजुर हजुर हस्
मैले पनि दिनु पर्यो।
यो 1 रुपियाँ चाहिँ लगेर चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्नु होला।
हस्, हुन्छ हुन्छ। नेपाल लाइफ इन्सुरेन्स
अब कसलाई दान गर्ने हो, कसलाई अब कसको उद्धार
मैले पनि दिएँ 1 रुपियाँ।
पुनः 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 नेपाल लाइफ इन्सुरेन्समै म।
गर्ने हो। अब विदेशमा धेरै दुःख पाएका नेपालीहरू छन्, अब उसलाई उद्धार गर्नको लागि यो पैसा उठाएको मलाई थाहा भएन।
हजुर हजुर हजुर
अब कहाँनिर होइन कसलाई दुःख पाएको मान्छे अनाथ बालबालिकालाई दिने हो कि के हो, अब कता सदुपयोग होस् हजुर।
हजुर हजुर, हुन्छ।
ल मैले 1 रुपियाँ दिएँ।
यो नेपाल लाइफ इन्सुरेन्सहरूले, यो ब्याङ्किङहरूले जसरी पनि एक एक पैसाको भ्यालु राख्छ, त्यसरी नै यो 1 रुपियाँले मेरो जिन्दगीमा ठुलो भ्यालु राख्नेछ। तपाईँहरूले पनि यसरी मागेर जताबाट जसरी कमाएर ल्याए पनि नेपाल लाइफ इन्सुरेन्समा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, उहाँले मलाई एउटा पढेर लेखेको हिसाबले यता हाम्रो म्याडमसँगै माग्नु पऱ्यो अरे 1 रुपियाँ।
1 रुपियाँ कहाँबाट ल्याउनु? यही सरहरूले लगाइदिनु भयो।
1 रुपियाँ यस्तो छ। अनि यहाँ उहाँहरूले मलाई, म अलिकति के भन्छ नाम सब लेख्न जान्ने भएकोले यहाँबाट चाहिँ मलाई के पो दिनुभएको थियो नि, यहाँ इन्सुरेन्सबाट प्रकाश
कतिको छ लोन?
लोन 88,000 छ, यहाँमा नै क्यान्सल भयो नि।
सर मलाई के दिनुभएको छ नि, एउटा कागज दिनुभएको छ नि मलाई, मैले यो इन्सुरेन्समा के गराउनुलाई।
के को त्यो लाइसेन्स तपाईँलाई लाइसेन्स
ए लाइसेन्स, म त्यति धेरै पढ्यो नलेखेको, नाम सम लेख्न जान्ने मान्छे, मलाई चाहिँ
लाइसेन्स तपाईँलाई बिमा गराउनुहोस् भनेर गाउँका सोलुखुम्बुको चाहिँ यो जिल्लाको सबै दूरदराजमा पुगेर आम नागरिकको चाहिँ बिमा गराउनका लागि बिमा सचेतना गर्नुहोस् भनेर तपाईँलाई यो कम्पनीले आधिकारिक रूपमा अभिकर्ताको लाइसेन्स दिएर पठाएको छ।
बकाइदासँग उहाँहरूले नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ भनेर। हजुर, ए मैले अहिलेसम्म त्यसको भ्यालु नबुझेको रहेछ, त्यो भएर त्यो अब त्यो उहाँहरूले नै यसरी हजुर हजुर
यदि तपाईँले त्यसरी गर्नुभयो भने तपाईँलाई यसरी 1 रुपियाँ उठाउनु पर्दैन।
हुन्छ। अनि उहाँहरूले यसरी मलाई एउटा कागजमा लाइसेन्स भन्ने दिनुभएको रहेछ, त्यसको पनि पूर्ण सदुपयोग गर्नेछु। तपाईँहरू पनि मलाई यो मागेर खानबाट बाध्य नगराउनुहोस्, इन्सुरेन्स गर्नुहोस्, तपाईँहरूको आफ्नो बचत गर्नुहोस्। मलाई पनि उहाँहरूले दिनुभएको लाइसेन्सको उपयोग हुने, उहाँहरूको पनि लाइसेन्सको भ्यालु हुने, मेरो पनि उपयोग हुने, तपाईँहरू पनि के अरे बचतदेखि लिएर आफ्नो रिस्क कभर हुने भन्दै हुने भएकोले तपाईँहरूले नि इन्सुरेन्स गर्नु नेपाल लाइफ इन्सुरेन्समा मलाई सम्पर्क गरेर गर्नुहोला। मेरो नम्बर भनेको 9842765724 रहेको छ भन्दै आजलाई यो दयालाल 033 भ्लग मार्फत, युट्युब च्यानल मार्फत मेरो यो भिडियो आउनेछ भन्दै यहाँ सर म्याडमहरूलाई सबैलाई धन्यवाद। नेपाल लाइफ इन्सुरेन्सले पनि मलाई 3 रुपियाँबाट उपलब्ध भएको छ। यो पैसाको म भ्यालुमा कन्भर्ट गर्नेछु पछि, तपाईँहरूलाई अन्तिममा जानकारी गराउने नै छु यही भ्लग मार्फत भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो नेपाली रनर लक्ष्मण राई भन्ने फेसबुकलाई पनि फलो गरिदिनु भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद, बाई सबैजनालाई धन्यवाद।